अवलोकन गरिरहनु भएको दृश्य स्प्रिङ साइड स्थित स्प्रिङ साइड लाइनधुरा खरसाङ स्थित मा शीतलाको भव्य भवनमा तपाईहरूले देखिरहनु भएको छ। अनि यहाँनिर आज 22 मार्च 2025 शनिबारको दिन यहाँनिर आज शीतला अष्टमीको पावन अवसरमा हामीले हाम्रा अति नै आदरणीय गुरुवर लक्ष्मी प्रसादज्यूको अगुवाईमा हामीले यहाँनिर शीतला अष्टमी साधारण शब्दमा भनौँ भने यो म है म जाँदैछु आज भगवान् मा शीतलाको, आमा शीतलाको बर्थडे भनौँ न, हामीले यसरी मनायौँ है। यसपालि हामीले सधैँ वर्ष नै हामी यसरी मनाउने गर्थ्यौँ, तर यस वर्ष भने पूजा कमिटीले शीतला अष्टमी भव्य रूपमा मनाउनुपर्छ भन्दै यहाँनिर बहिनी सोनाली अनि सबैजना हाम्रा आउनुभएको वरपर क्षेत्रबाट आउनुभएका यहाँनिर मामहरू पनि हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको है, जो चाहिँ शीतला अष्टमीमा दर्शन गर्न आउनुभएको थियो भने यसपालि चाहिँ हामीले भव्य रूपमा माको यसरी शीतला अष्टमी मनाउने हामीले हाम्रा गुरुवर लक्ष्मी प्रसादज्यूबाट हामीले आज्ञा लिँदै यसरी हामीले गाउँमा गाउँका समाजहरू ठुलो बडाहरूलाई राखेर कुमारीहरूलाई पनि राखेर 9जना कुमारी साथै एकजना कुमारलाई राखेर प्रतिभा परिवार डेकोरेटर्सद्वारा यहाँनिर यसरी डेकोरेसनहरू गरेको थियो भने यसरी तपाईँहरूले साँझको दृश्य पनि यस भिडियो मार्फत नै देख्नुहुनेछ। यसरी वरपर लाइटहरू लगाएर हामीले यसरी सजाएका थियौँ भने यहाँनिर श्रीमान भक्तिमान तामाङज्यूको मुखारवृन्दबाट केही सानो पूजा वर्णन भइरहेको छ मा शीतलाको। यसरी नै हामीले यस वर्ष शीतला अष्टमी मनाउने मौका पायौँ। त्यसरी नै भगवानको भक्ति पनि भगवानको कृपाले मात्र हुँदो रहेछ नि त भन्ने खालके एउटा आज गुरुवरकोबाट एउटा ज्ञान लिँदै यहाँनिर म अति प्रसन्नको साथ सबैजनालाई यो मेरो सानो क्यामेरा, फोनको क्यामेरामा क्याप्चर गर्नु नसके पनि यो जति पनि मैले भिडियो यहाँनिर क्याप्चर गरिरहेको छु, मैले बनाइरहेको छु, यो चाहिँ मलाई चाहिँ what I believe is what I feel कि गाउँभित्र बस्ने त अब आएर दर्शन गर्नुहुन्छ, हेर्नुहुन्छ है के कसो हुँदैछ। यो जो देख्नुहुँदैछ रेड कलरको क्यापमा, ऊ चाहिँ अब गाउँको एकदमै खट्ने महानुभाव भनौँ न हाम्रो गाउँको है। हामी सबैजना उहाँलाई मामा, दाजु, भाइ भनेर सम्बोधन गर्ने गर्छौँ। अनि म भन्दै थिएँ मैले, यो चाहिँ गाउँभित्र बसेर हामीले हेरे पनि हामीलाई त अब जति हेरे त्यति पुग्दैन, अब त्यो भित्रबाट त्यो सन्तुष्टि नै हुँदैन, माकै दरबारमा बसिरहौँ जस्तो लाग्छ भने गाउँदेखिको बाहिर जति पनि काम गर्नुको लागि जानुभएको छ हाम्रो गाउँको दिदीबहिनी, दाजुभाइ या बिहा गरेर बाहिर जानुभएको छ, बाहिर बाहिर हुनुहुन्छ, उहाँहरूले फेसबुक मार्फत, सोसियल मिडिया मार्फत यो भिडियो हेरेर मलाई चाहिँ लाग्छ अति नै खुसी हुनुहुन्छ होला उहाँहरू जस्तो लाग्छ। त्यसै कारण उहाँहरूको लागि पनि हो यो भिडियो भनेर चाहिँ म स्पेसली विशेष म वर्णन गर्न चाहन्छु। शीतला मन्दिरमा, मनमन्दिरमा एकदमै खट्नुहुने हाम्रा गाउँका भेना है, हामी भेना भनेर सम्बोधन गर्छु, मिस्टर रबिन लामालाई यो भिडियो मार्फत नै म शीतला अष्टमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सम्पूर्ण गाउँदेखिको बाहिर बस्नुहुने या शीतला अष्टमीमा या मन्दिरमा, मनमन्दिरमा पूजाआजामा यो हाम्रो चाहिँ सानो टाइनिएस्ट आजको सबैभन्दा सानो कुमारी, सानो बहिनी हाम्रो शिवांशी राई, अनि ऊ चाहिँ सेकेन्ड चाहिँ दोस्रो कुमारी हाम्रो है, सानो बहिनी। अनि यहाँनिर मेरो गाउँमा यसरी नै दाजुभाइहरूले खटेर यो पनि खिचडीहरूको पनि प्रबन्ध गर्नुभएको थियो भने जति पनि आफ्नो इच्छा हुँदाहुँदै पनि आउनु सक्नु भएन उहाँहरूको लागि पनि यो भिडियो हो। त्यसरी नै यहाँनिर हाम्रा गाउँका एकदमै खट्नुहुने दाजुभाइ जो छुट्टीमा आउनुभएको थियो, यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ है, चिनिहाल्नुहुन्छ दाजुभाइहरू। अनि बाहिरबाट आउनुभएको हाम्रो सामदेन भाइ, जितेन दादा, यहाँनिर रमेश, तपाईँहरू सबैजना देखिरहनु भएको छ। उहाँहरूले खिर, खिचडी अनि आलुदम तपाईँहरूले अवलोकन गरिरहनु भएको छ। अनि मा शीतलाको आशीर्वाद कृपा यसरी नै तपाईँहरूमा बनिरहोस् भन्दै यहाँनिर डेकोरेसनको पनि कार्यक्रम भएको थियो।
ग्याल्पो राजाले चाहिँ यहाँनिर सुटुक्क नन्दी महाराजको पूजा गरिरहेको रहेछ। मैले फोटो खिचे भिडियो गरेको, अनि कानमा पनि सुटुक्क के माग्दै थियो कुनै। यहाँनिर चाहिँ अब तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ मेरो आगु, वान अफ my favourite. अनि म चाहिँ उहाँलाई पोज सिकाउँदै थिएँ क्या। अनि यहाँनिर चाहिँ मिनी मेरो भदैनी आज कुमारी बसेको थियो हो। अनि उहाँले पनि कुमारी बस्नु पाउँदा हामी सबैजना फ्यामिलीबाट चाहिँ सबै कुमारीहरूलाई आशीर्वाद है। अनि हाम्रो रिन्जेनलाई पनि कुमारी राखिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद पूजा कमिटीलाई। अनि भदैनीले चाहिँ पुरा, रिन्जुले चाहिँ पुरा यो पूजा चाहिँ पुरा इन्जोय गर्यो आज। अन्त कुमारीहरू मध्येमा कुमारलाई पनि जिताउने बदमास चाहिँ मेरो भदैनीले गरेको छ यो पूजामा चाहिँ। अनि उसको इन्जोयमेन्ट हेरेर चाहिँ हामी सबैजना नै इन्जोय गरिरहेको थियौँ। कतिचोटि लड्यो लड्यो आज।
उठ, मैलै भयो लुगा। उठ त, पहिला उठ।
छाता ओढेर हिँड्नुहोस्।
लु ल, छाता ओढिकन ल।
पानी आयो, लु छाता ओढेर हिँड्नु।
लु यसरी ओढेर, ए यसरी ओढ न। लु पक्ड।
के मिलेछ?
अलिकति पछाडि जाऊ, पछाडि। हौ त्यसरी उभ, त्यहीँ उभ। हाँस, यहाँ हेरेर हाँस, हाँस। ल उयो हेरेर। हौ जिब्रो के?
अब यहाँनिर चाहिँ अब दिउँसोको पूजाहरू अनि कुमारी पूजा सके पश्चात चाहिँ दिउँसोको भजन, श्री गणेशको भजन अनि मा शीतलाको भजन चाहिँ यहाँ हामी गुरुवर सँगसँगै गरिरहेको यो दृश्य हो। अनि ढोलकमा साथ दिनुभएको थियो हाम्रो छिमेकी गाउँ क्याम्प साइडबाट आउनुभएका दिपु दादाले। अनि म्युजिकको सबै भारहरू लिनुभएको थियो हाम्रै छिमेकी गाउँ अम्बटेबाट आउनुभएका दादा सफल दादाले। अनि यहाँनिर भव्य साथमा हामीले मा शीतलाको आरती गाइरहेका छौँ। अनि अवलोकन गर्नुहोस् यहाँ।
मा शीतलाको आरती पश्चात यसपालि मा शीतला अष्टमीमा धेरैजना भिडभाड भएकोले गर्दा हवन पनि हामीले यसरी पालैसँगले ग्रुप ग्रुप गरेर गर्नु पर्यो। अनि कारण बाहिर चाहिँ एकदमै माताको पूजा सके पश्चात चाहिँ छटाकछिटिक पानी आएकोले गर्दाखेरि हवन बाहिर नै हामीले बनाएका थियौँ, तर सबै भित्र सारेर चाहिँ भित्र मन्दिर परिसरमा गर्दाखेरि चाहिँ भिड भएकोले गर्दाखेरि चाहिँ दुई तिनवटा ग्रुप गर्दै हामीले यसरी गुरुजीको आदेशमा हामीले यसरी भजनहरू गऱ्यौँ। अनि होम गऱ्यौँ हामीले। यसरी होम पश्चात चाहिँ गुरुजीको एकदमै मिठो स्वरमा हामीले भजनमा यसरी आरती ताप्दै हामीले मा शीतलाको अनि गुरुजीको आशीर्वादमा भजनमा हामीले यसरी मा शीतलाको जय जयकार गर्दै हामीले नाच्ने मौका पनि पायौँ। डर, शङ्का, दुविधा, सांसारिक यो झमेलाहरूलाई बिर्सिँदै आज हामीले शीतला अष्टमीमा चाहिँ एकदमै खुसी भएर सबैजना मिलेर चाहिँ अब गीतहरूमा त आफ्नो फेभरेट हुन्छ नि त म्युजिक है, त्यो भजनहरूभरिमा चाहिँ मलाई एकदमै मन परेको भजन चाहिँ यो नै हो। हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ, वान अफ my favourite. अनि यसरी पुरा पुरा इन्जोय गऱ्यौँ हामीले। तपाईँहरू सबैजना हेरिरहनु भएको, बाहिर बस्नुभएको है, हेर्नुभएकोहरूले तपाईँहरूले पनि इन्जोय गर्नुहोस् यो।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हामीले सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
त्यसरी नै हामी समक्ष आउनुभएको थियो। हामीले निमन्त्रणा दिएका थियौँ फाटक सिरिसे भजन मण्डलीलाई, साई भजन मण्डलीलाई। उहाँहरूले पनि साँझ 4 बजेदेखि आएर शीतला अष्टमीको यस पावन अवसरमा उहाँहरूले आफ्नो भजनहरू, प्रवचनहरू सुनाइदिनु भएर हाम्रो यस शीतला अष्टमीमा सुनमा सुगन्ध, एकदमै मिठो सुगन्ध छर्ने काम उहाँहरूले गरिदिनु भयो। यो भिडियो मार्फत नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अनि श्वेता अनि सानो बहिनी अवनी, भाउजू, हामी सबैजना उहाँहरूको भजनमा चाहिँ इन्जोय गर्दै यसरी हामी सुनिरहेका थियौँ। साँझको भजन सके पश्चात म, आङी, काकी अनि श्वेता गएका थियौँ महारानी बुढी बोजूको स्थानमा। अनि त्यहाँनिर गएर हामीले यसरी धुप दियोहरू गऱ्यौँ। यस शीतला अष्टमीमा यहाँका मुख्य गुरुमा शशि प्रधानज्यू अनि गुरुवर आउनु सक्नु भएन, उहाँहरूलाई पनि हामीले स्मरण गर्दै यो पूजापाठ गऱ्यौँ हामीले महारानी बुढी बोजूको स्थानमा। साथै हामीले यसरी मा शीतलाको यसरी शीतला अष्टमीमा यसरी लाइटहरू लगाएर, मैले अघि भनेको थिएँ साँझमा देख्नुहुन्छ भनेर, यसरी हामीले एकदमै लाइटहरू लगाएर फुलको मालाहरू गरेर यसरी पटेकाहरू पड्काएर हामीले मा शीतलाको बर्थडे यसरी हामीले सेलिब्रेट गऱ्यौँ।
I know, कोही बेला अब एकदमै लो फिल गरिरहेको हुन्छु होइन, not okay feel गरिरहेको हुन्छु, तर भक्ति, भगवान्को भक्ति गरे पश्चात चाहिँ यस्तो हुँदो रहेछ कि I trust, भगवान्को टाइमिङ र प्लानहरूलाई एकदमै ट्रस्ट गर्नु थालेको छु क्या मैले। मा शीतलाले चाहिँ हाम्रो गाउँमा यति अब आशीर्वादहरू, यो उहाँको कृपाहरू चाहिँ यसरी नै बनाइराखौँ। हरेक एकको मनमा चाहिँ यसरी नै उहाँको लागि श्रद्धा भक्ति यसरी नै बढेर जाओस्। उहाँको यो दीपहरू यसरी नै हामीले ठुलो कुरो केही नगर्न सके पनि हामीले उहाँको श्रद्धा भक्ति माया विश्वासमा यसरी नै उहाँको चरणमा, उहाँको शरणमा झुकेर चाहिँ हामीले उहाँको यसरी नै हामीले श्रद्धा भक्ति गरिरहने हामीलाई यो क्षमता चाहिँ माताले दिइरहोस् भन्दै भनिन्छ। भजनमा ताली बजाउँदा, भजनमा यसरी नाच्दाखेरि चाहिँ जिउ शरीरमा भएको दुखाइ पीडाइहरू पनि हराउँछ भनेर भन्छ। त्यसै कारण यहाँ सबैजना हामी यसरी बाजागाजाहरू बजाउँदै है, जानी नजानी हामीले, एकदमै जानी नजानी हामीले माताको भजनहरू गऱ्यौँ, इन्जोय गऱ्यौँ है। माताको, आमाको, मा शीतला आमाको हामीले यसरी पूजापाठ गऱ्यौँ है। कतिवटा कति भुल त्रुटिहरू गरेर गयौँ होला हामीले। त्यसको लागि हामी आमा शीतलालाई दुई हात जोम्ले गरेर एकदमै क्षमा माग्दै यसरी नै हजुरको श्रद्धा भक्ति माया विश्वासमा यसरी नै हामीले डुबेर चाहिँ यसरी नै भक्तिभाव गर्ने चाहिँ क्षमता म अनि मेरो घर परिवार, मेरो शाखा सन्तान, यो गाउँलाई मात्र नभएर यो सारा संसारमा नै उहाँको यसरी नै श्रद्धा भक्ति गर्ने क्षमता चाहिँ सबैजनाले नै पाओस्। अनि यो चाहिँ एन्ड हो। अनि यहाँनिर देखिहाल्नुभयो खिचडी अनि आलुदमको पनि प्रबन्ध। Thank you for watching मेरो सर्ट भिडियो। अनि सर्ट त होइन, लामो भयो। अनि भोइस कभरमा प्रब्लम भयो भने धेरै धेरै क्षमा माग्छु म भन्दै मा शीतलाको कृपा सबैमा यसरी बनिरहोस्।